कौडीको भारमा दलालले स्वीकारेका जमिनहरू त्यस्तो फिर्ता गराउने अभियान अन्तर्गत त्यो डाटा सङ्कलन हामीले कर्णालीबाट सुरु गरेछौँ। दोहोरो भिडन्तर हुन सक्छ, त्यो भिडन्तरमा जे पनि हुन सक्छ, खति नै हुन सक्छ, क्षति नै हुन सक्छ। विद्रोह भनेको आवश्यकताले जमाउने चिज हो, त्यो विद्रोह ढिलो चाँडो जम्मिन्छ। आगोको कुरा होइन, आफ्नो ज्यान र ज्यान दिन र ज्यान लिन पनि पछि पर्दैन क्या। जब विद्रोह त्यो विस्फोट हुन्छ नि, त्यो प्लानमा पर्छ नि मान्छे।
दर्शकवृन्द, यतिखेर मसँग हुनुहुन्छ नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता प्रेम थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
कर्णालीमा आइपुग्नु भएको छ, खास के को लागि आइपुग्नुभयो?
हो, हामीले एउटा यो राज्यको पहुँचबाट टाढा पनि भएको कर्णाली प्रदेश र पछिल्लोचोटि वित्तीय आतङ्कबाट एकदमै तर्सित भएको प्रदेश, यहाँका आवाजहरू काठमाडौँले सुन्न नसकेको अथवा कुनै ठुलो सहरले सुन्न नसकेको, त्यसकारणले हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईजीको निर्देशनमा अहिले हामीले कर्णाली प्रदेशमा वित्तीय आतङ्कबाट थलिएका व्यवसायीहरू, उद्योगीहरू र यो राज्यले ऋण खाएकै भरमा कालो सूचीमा राखेर नागरिकता नचल्ने बनाएका पीडितहरूलाई भेटघाट र तिनको डाटा सङ्कलनको लागि हामी कर्णाली प्रदेशमा आएका छौँ।
हजुर, जस्तो केही समय अगाडि अर्कै सरकार थियो, अहिले अर्कै सरकार छ, कस्तो पाउनु भएको छ? कर्णालीको जनतासँग भेटिसकेपछि यहाँले कस्तो पाउनुभयो?
कर्णाली कस्तो भन्दा विकासको हिसाबले प्रचुर सम्भावना बोकेको ठाउँ हो। सरकारको दृष्टिकोण पुगेन। कर्णालीलाई भजाएर खाने एनजिओ आइएनजिओहरूको गिद्धे दृष्टि पुग्यो, तर यो राज्य सञ्चालन गर्ने शासकहरूको विकास गर्ने र यो योजना बनाएर कर्णालीलाई एउटा पर्यटक पूर्वाधारको विकास गरेर यहाँका जनताहरूसँग प्रत्यक्ष संवाद गरेर यो कर्णालीलाई कसरी विकासमा लान सकिन्छ भनेर दृष्टिकोण पुग्न सकेन। त्यस मानेमा पनि कर्णाली पछि पर्यो। कर्णाली यो नेपालकै स्वर्ग हो, नेपालको स्वर्ग नभएर विश्वकै स्वर्ग हो। यहाँ धेरै सम्भावनाहरू छन् र त्यससँगै यो कर्णालीका जनतालाई वित्तीय संस्थाहरूले जुन लगानी लगाए, व्यवसायहरू चलायमान हुन सकेन यो क्षेत्रमा, र ती वित्तीय संस्थाहरूले अहिले यहाँ एकदमै आतङ्क सिर्जना गरेको छ भन्ने थाहा पाइसकेपछि हामीले ती पीडितहरूलाई भेटघाट अनि उहाँहरूको समस्या समाधान कसरी गर्न सकिन्छ र यो अहिलेको बहुमतको सरकारलाई कसरी ती पीडाहरूको विषयमा बोल्न बाध्य बनाउन सकिन्छ भन्ने हिसाबले हामीले कर्णाली प्रदेश छिरेका हौँ।
पहिलाको सरकार र अहिलेको सरकार केही चेन्ज मोडिफाई भएको महसुस गर्नुभएको छ? यहाँ आइसकेपछि यहाँको जनबोलीहरूले के बताइराखेको छ? यहाँहरूलाई जो पीडितहरूको आवाज सुन्नको लागि तपाईँहरू आउनुभएको थियो, यहाँहरूले केही त्यस्तो फिल गर्ने गरी सरकार आएको जस्तो के पाउनुभयो?
हामीले 100 दिन सरकारको हेर्ने भनेको थियौँ, 100वटा बुँदा हेरेँ मैले, फोटोकपी गरेरै त्यो 100वटा बुँदा हेरेँ र वास्तविक रूपमा त्यहाँ प्राविधिक सुधार, केही डिजिटल सुधार र केही कार्यालयको व्यवस्थापन बाहेक अरू त्यस्ता मुद्दा छैनन्। अहिले तपाईँको हिजो 2062-63 को आन्दोलनपछि केही नेपालमा अलिकति उद्योग व्यवसाय फस्टाएको अवस्था र 72को भूकम्प, कोभिडपछि फेरि अहिले यो जीवनजी आन्दोलनपछि उद्योगीहरू एकदम धराशायी भएको अवस्था, ती उद्योगीहरूलाई कसरी चलायमान बनाउने, ती व्यवसायहरूको मुद्दा कसरी समेट्ने र लघुवित्तीयले जो एउटा महिला दिदीबहिनीलाई एकदमै टर्चर गरेछ, सताएछ, दुःख दिएछ, त्यस्ता मुद्दाहरूलाई राज्यले कसरी सम्बोधन गर्ने भनेर त्यो सहायता बुँदामा छैन, देखेन। त्यस कारणले पनि त्यो सरकार होस्, जति बेलाको सरकार होस्, अहिलेको सरकार होस्, पहिलो कुरा देशमा आर्थिक चलायमान हुन सकेन भने, उद्योग व्यवसायहरू फस्टाउन सकेन भने देशको आर्थिक चलायमान हुन सक्दैन। ऋण लिएर मात्र देश चल्दैन। यहाँ भएका स्थानीय आय स्रोतलाई चलायमान गराएर, स्थानीय आम्दानीलाई बढावा दिएर बल्ल देश चलायमान बन्न सक्छ। अहिलेको सरकार पनि के देखियो भन्दाखेरि विदेशी दातृ संस्थाहरूसँग ऋण लिने, देश चलाउने, आफ्ना संसद पाल्ने र कर्मचारी पाल्ने भन्दा नयाँ भिजन त्यस्तो आएको देखेन मैले। त्यसकारणले यो सरकारलाई हामीले खबरदारी गर्न पनि, यो देशमा अहिले लगभग 4.5 लाखदेखि 5 लाख एउटा आफ्नो 3 पुस्ते सम्पत्ति राखेर ऋण खाएका व्यवसायीहरू कालो सूची भए, अनागरिक भए, त्यो नागरिकको आवाज सुन। जो अहिले क्यापिटल पुँजी, चालु पुँजी नभएर व्यवसायीहरू चलायमान हुन सकेनन्, 9 खरब रुपियाँ राष्ट्र ब्याङ्कमा थुप्रियो भन्छ, त्यो सहज तरिकाले र सरल तरिकाले ती व्यवसायहरूको सम्पत्ति पुनः मूल्याङ्कन गरेर त्यो उद्योगीहरूलाई लगानी लगाऊ र त्यो उद्योगीहरूको निगरानी गर।
र त्यो उद्योगीहरूलाई संरक्षण गर र बल्ल देश चलायमान हुनपर्छ भनेर हामीले यो सरकारलाई झकझगाउनुको लागि पनि देश दौडा अभियानमा हिँडेका छौँ।
जस्तो प्रेम सर, अर्को एउटा कुरा चाहिँ के छ भने जब जब तपाईँहरूको आन्दोलनहरूको घोषणा हुन्छ त्यसपछि तपाईँहरू सबैजना चाहिँ गिरफ्तारी पर्नुहुन्छ, तपाईँहरू फेरि तपाईँहरूको त्यो कुनै पनि कार्यक्रमहरू सफल भएको हामीले देखिरहेका छैनौँ। तपाईँहरू फेरि एक किसिमको सरकारको प्रतिपक्षमा एउटा यस्तो चाहिँ उभिराख्नु भएको छ, जनताको आवाज हामी उठाउँछौँ भनेर हिँडिराख्नु भएको छ, तपाईँहरू चलिरह चाहिँ कसरी?
हामीले अहिले स्पष्ट जनतालाई पनि भनेका छौँ, अहिलेको बालेन सरकारलाई पनि भनेका छौँ, नेपालमा दुईटा सरकार छ। एउटा संसदीय विधिबाट खडा भएको सिंहदरबारमा सरकार छ, अर्को त्यो सरकारलाई खबरदारी गर्ने दुर्गा प्रसाईको छाया सरकार छ। हामीले यदि यो सरकारले गलत गर्यो भने, हामीले सही गर्छ भने यो सरकारको समर्थन गर्छौँ। भ्रष्टाचारीलाई गिरफ्तार गर्दा हामीले ताली पिट्यौँ हैन, पूर्व नेताहरूको कर्मचारीहरूको सम्पत्ति छानबिन गर भन्दाखेरि हामीले ताली पिट्यौँ। र हाम्रो दुर्गा प्रसाईले के भन्नुभएको छ भन्दा र हाम्रो अभियानले के भनेछ भन्दा 16 जना मारवाडी र 10 जना नेताको हातमा यो देशको अर्थतन्त्र कब्जामा छ, त्यो अर्थतन्त्र नेपालीको हातमा ल्याऊ र त्यो प्रक्रियामा जाँदा हामीले ताली पिट्यौँ। तर हामीले उठाएका मुद्दा हिजो विगत सरकारलाई होस् यो सरकारहरूलाई होस्, हामीले 12 बुँदे सम्झौता गरेका छौँ। 27 बुँदे मागमध्ये 12वटा बुँदा हामीले सम्झौता गरेका छौँ। त्यो 12वटा बुँदा यो सरकारले सम्बोधन गरोस् र त्यो खबरदारी गर्छौँ। र हामीले यो सरकारले सही गर्छ भने हामी सरकारलाई सपोर्ट गर्छौँ, गलत गर्छ भने हामीले अर्को छाया सरकारको रूपमा बाटोमा प्रतिपक्षको भूमिका निर्वाह गरेर सधैँ खबरदारी गर्छौँ। र खबरदारी कस्तो व्यक्तिले गर्ने भन्दाखेरि जो सत्य छ, जो इमान्दार छ, जो देशलाई माया गर्छ, जो राष्ट्रलाई माया गर्छ, त्यो व्यक्तिले खबरदारी गर्ने हो। र त्यो खबरदारीसँग डराएर विगतका सरकारहरूले हाम्रा आवाज दमन गर्नको लागि, दुर्गा प्रसाईको आवाज दमन गर्नको लागि गिरफ्तार गरे। यो सरकारले त्यस्तो गल्ती नगरोस्।
भनेको तपाईँहरूको 12 बुँदे सम्झौता अनुसारको चाहिँ अहिलेको नयाँ सरकारले कसरी लिएको छ त?
हामीले सरकार भनेको एउटा जनताको अभिभावक हो र यो देशमा भएका विभिन्न गतिविधिहरू, अप्ठ्याराहरू, सजिलाहरू सबैको अपनत्व लिने, जिम्मेवारी लिने र जवाबदेहिता पनि सरकार हो। त्यस कारणले हामीले त्यति बेला सुशीला कार्कीज्यूको सरकारमा हुँदा सम्बोधन गरेको 12 बुँदे मागलाई यो सरकारले हुबहु लागू गर भनेका छौँ। किनभने त्यति बेलाका सञ्चार मन्त्री जगदीश खरेल अहिले संसद हुनुहुन्छ, त्यति बेलाका शिक्षा मन्त्री महावीर पुन अहिले तपाईँको संसद हुनुहुन्छ र त्यति बेलाको सरकार पनि अहिलेको सरकारमा सहभागिता छ। त्यस कारणले पनि ती मुद्दाहरू, ती 12वटा बुँदाहरू जनताका आवाज हुन्, हाम्रा आवाज र माग होइन। त्यो 12 बुँदे सम्झौतामा हामीले सरकारले लागू गर्यो भने यहाँका धेरै व्यवसायहरू चलायमान हुन्छ, यहाँको उद्योग चलायमान हुन्छ र यहाँका बजार व्यवसायहरू चलायमान हुन्छन् र ती गरिब भुइँ वर्गका मान्छे, सर्वहारा, तिनले राहत पाउँछौँ। त्यस कारणले पनि हामीले त्यो 12 बुँदे सम्झौतामा बढी जोड दिएको।
मैले सोधेको प्रश्नभन्दा पनि एउटा हुलले चाहिँ के पनि भनिरहेछन् भने दुर्गा प्रसाई भनेको चाहिँ इन्डियाबाट परिचालित भन्ने त्यो पनि आरोप गरिराख्नु भएको छ होइन? तपाईँहरूले यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब हाम्रो के भन्दाखेरि तपाईँ क्लियर हुनुहोस् यो विषयमा, हामीले उठाएका मुद्दा इन्डियाका जनताका पनि होइनन्, इन्डियाको सरकारको पनि होइन। हिजो पनि यहाँ वित्तीय अराजकता थियो, तर त्यो आवाज उठेन। जहाँ दुर्गा प्रसाईजीले एउटा 4 वर्ष पहिला एउटा वित्तीय आतङ्कको आवाज सिर्जना गर्नुभयो नि, त्यो के थियो भन्दा आफैबाट दमन, यहाँका ब्याङ्कहरूले, यहाँका वित्तीय संस्थाहरूले दमनमा राखेर 13-13 वर्ष लगानी लाएर यो सरकारले मेडिकल चल्न नदिएको त्यो विद्रोहको पीडा हो र यो जनताको आवाज हो, यो नेपाली आवाज हो, नेपालीपन हो र नेपालबाट स्वचालित विचार हो। त्यही विचारको अभियन्ता अनुयायी हामी हो।
मानिसहरू किन त्यस्तो भनिरहेछन् तपाईँहरूलाई?
होइन, आरोप त यस्तो छ, जो के हुन्छ भन्दाखेरि सत्यलाई सबैले छेक्न खोज्छन् हो, त्यो सत्यलाई त सबैले छेक्न खोज्छ नि, ढाक्न खोज्छ नि, विभिन्न बहाना बनाएर त्यसलाई कमजोर बनाउन खोज्छ नि, तर हामीले बुझेका छौँ यो आवाज कसको हो भनेपछि।
अब बालेन नेतृत्वको सरकारसँग तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कि तपाईँहरूको मागप्रति सकारात्मक नै हुन्छ भनेर?
अब मैले यो 100वटा बुँदाबाट त हामी आशावादी छैनौँ। जुन अहिले अस्ति पहिलो मन्त्री परिषदको निर्णयले 100वटा बुँदा कार्यान्वयनमा ल्याउने भन्यो नि, त्यसमा कुनै तपाईँको त्यस्ता व्यक्तिहरूलाई छोएको नि छैन, त्यस्ता भुइँ मान्छे, त्यस्ता दूर दराजका कर्णालीका जनताहरूलाई पनि छोएको छैन। त्यो सामान्य खालको अल्मलाउने खालको छ, त्यस्तो अलमलमा नपरोस् सरकार।
कर्णालीमा चाहिँ अचानक नयाँ सरकार बनिसकेपछि एक हप्ताभित्रमा तपाईँहरू आइपुग्नु भएको छ, खास के को लागि आउनुभयो ठ्याक्कै भनिदिनुहोस् त। केही तयारी केही छ तपाईँहरूको भित्र?
हामीले अहिले कर्णाली मात्र होइन, सधैँ यो अभियानको उर्वरा भूमि पूर्वबाट सुरुवात भयो। जे कुरा पनि पूर्वबाट सुरु हुने, तर पश्चिम सधैँ पछि पर्ने। त्यस कारणले अहिले हामीले जस्तो 5 लाखको हाराहारीमा अब कालो सूचीमा पर्दैछन् हो, धेरै व्यवसायहरूको जग्गा जमिन लिलाम प्रक्रियामा जाँदैछ। ब्याङ्कहरूको यस्तो आतङ्क छ कि घर घर गएर गुन्डागर्दी शैलीमा ती व्यवसायहरू, ती ऋण लिएकालाई तपाईँको एकदम डर धम्की त्रास दिने, घर जग्गा जमिन मिलोमतमा अर्कालाई बेच्ने, दलाललाई बेच्ने, तस्करलाई बेच्ने, भूमाफियाहरूलाई बेच्ने। त्यस कारणले पनि हामीले अहिले ती व्यवसायहरूको डाटा सङ्कलन सुदूर पश्चिमको कर्णालीबाट सुरु गर्दैछौँ। हामीले 5 लाख ती कालो सूचीमा परेका व्यवसायीहरू र ऋण लिएर आफ्ना जग्गा जमिन कौडीको भारमा दलालले स्वीकारेका जमिनहरू त्यस्तो फिर्ता गराउने अभियान अन्तर्गत त्यो डाटा सङ्कलन हामीले कर्णालीबाट सुरु गरेछौँ। त्यही नै हो हाम्रो कर्णालीको सम्बोधन।
ठिकै छ। अब हामी अन्तमा पनि छौँ। अब फ्युचरमा कतिपय कुराहरू त तपाईँले भनिसक्नु भएको छ, अब जनताले थाहा पाउनै पर्ने कुराहरू केही छन् भने भनिदिनुहोस् न।
हामीले बुझेका छौँ आन्दोलनको लागि आन्दोलन हुँदैन, सधैँ सडकमा जिन्दाबाद र मुर्दाबाद गरेर आन्दोलन स्थापित हुँदैन। हामीले यसलाई राजनीतिक मुद्दा बनाएर हामी पार्टीमा जाँदैछौँ। पार्टीमा गइसकेपछि हामीले स्थानीय तहको चुनाव, स्थानीय सरकारको कारणले पनि 2074 स्थानीय ऐन राम्रोसँग स्थानीय सरकारले नबुझ्दाखेरि कतिपय व्यवसायीहरूको, कतिपय जनताहरूको घर जग्गा जमिन लिलाम भएको छ। त्यो चुनावलाई पनि हामीले कसरी जाने भनेर अहिलेदेखि हामीले एउटा सोच बनाएर राखेका छौँ। र अर्को कुरो म सम्पूर्ण देशवासी र देशभरिका अभियन्ता र उद्योगी व्यवसायीहरूलाई के भन्दैछु भन्दाखेरि तपाईँहरू नडराउनुहोस्, नघबराउनुहोस्, नआत्तिनुहोस्। तपाईँहरूको अहिले जस्तो हड्डीले मासु छोडेको, हड्डीले मासु छोड्दैमा आत्तिने होइन, मासु फेरि हड्डीमा पलाउँछ। हड्डी बाँच्नु पर्यो, तपाईँहरू बाँच्न पर्यो। तपाईँहरू व्यवसाय बाँच्नुभयो भने फेरि व्यापार हुन्छ, फेरि उद्योग फस्टाउँछ, त्यतातिर सरकारको ध्यान जान पर्यो। र अहिले अर्को कुरो के भन्दाखेरि अहिले लघुवित्तीय सहकारी ब्याङ्कहरूले जुन मसान्तको नाममा जनताहरूलाई तर्सित बनाउँछ, घर गएर खेदाउँछ नि, त्यस्तो काम नगर्नु। त्यस्तो काम गर्नुभयो भने दोहोरो भिडन्तर हुनसक्छ। त्यो भिडन्तरमा जे पनि हुनसक्छ, खती नै हुनसक्छ, क्षति नै हुनसक्छ।
भन्न खोज्नु भएको के आन्दोलनभित्र तपाईँहरूले फेरि 2 दिनको जुन 23 र 24 गतेको जस्तो विद्रोह गर्न
हो, अहिले के छ भन्दा अहिले सुन्नु न, अहिले ब्याङ्कका
खोज्नु भएको थियो?
कर्मचारीहरू 5-7 जनाको टिम बनाउने, ऋण लिएकै भरमा घर घर गएर बुढियामा, बुढोबा, छोराछोरी सबैलाई टर्चर गर्ने काम गरेको छ। त्यस्तो नगर्नु। त्यस्तो गर्नुभयो भने हामी तपाईँहरूसँग भिड्न बाध्य हुनेछौँ। भिडन्तर भयो भने त क्षति नै हुन्छ, खति नै हुन्छ नि। तपाईँहरूको ऋण असुली उपर गर्नको लागि कानुनी प्रक्रिया छ, हामी बसौँ, त्यो ऋणलाई कसरी सहज तरिकाले व्यवस्थापन गर्ने र एकदमै सिद्धिएका बाटोमा आइसकेका व्यवसायीहरूलाई कसरी व्यवस्थापन गर्ने, विस्थापित होइन, उद्योग व्यवसायी र ती भुइँ मान्छे सर्वहारालाई तपाईँको विस्थापित गर्ने होइन क्या, त्यसको व्यवस्थापन गर्ने हो। त्यतातिर सरकार लाग्न पर्यो। अहिले ब्याङ्कहरू कसरी लाग्छ भन्दाखेरि ती उद्योग व्यवसायलाई सबैलाई विस्थापित गर्ने जसरी खेदिरहेछ त्यो गलत हो। त्यसो गर्नुभयो भने हामीले हातमा दही जमाएर बसेका छैनौँ, तर हामीले के भन्दाखेरि कानुनी रूपमा सरकारले एउटा नीति बनाएर उद्योग नीति, व्यवसाय नीति, अर्थनीति चलायमान बनाएर चुस्त दुरुस्त बनाएर ती व्यवसायहरूलाई उठाउने काम, ती उद्योगहरूलाई उठाउने काम, ती सर्वहाराका आवाजहरू सुन्ने काम र लघु वित्तीयले जुन एउटा अशिक्षित, अनपढ, आफ्नो नाम लेख्नसम्म नजानेका दिदीबहिनीलाई लगानी लाएर अहिले घर खेदाउने काम गरेको छ, ती लघुवित्तीयहरूको ऋण मिना प्रक्रियामा एउटा नीति बनाएर अघि बढोस्, यही भन्न चाहन्छु।
प्रेम सर, जस्तो तपाईँहरूले चाहिँ यो वैधानिक रूपमा जुन पोलिसी नै ल्याएर जस्तो सरकारलाई सजेस्ट गराएर तपाईँहरूले त्यहाँबाटै जस्तो ब्याङ्कको नीति नै परिवर्तन गराएर चाहिँ त्यसरी तपाईँहरूले समस्याको हल खोज्नु भएको भए अलिक सजिलो हुन्थ्यो नि, होइन?
हामीले गत सरकार यो गत महिना मङ्सिर 26 गते पहिलो वार्ता सुशीला कार्कीको सरकारसँग बस्यौँ। त्यहीँनिर हामीले 27वटा बुँदा कानुनी रूपमा, नीतिगत रूपमा, यसलाई समाधान गर्न सकिन्छ भनेर 27वटा बुँदा सरकारको टेबलमा पेश गरेछौँ। अहिले पनि बालेन सरकारलाई हाम्रो त्यही नै हो र त्यहाँभित्र भएका राजनीतिक मुद्दा बाहेक अहिले तत्कालीन अवस्थामा बहुमतको सरकारले समेट्न सकिने मुद्दाहरूलाई मन्त्री परिषदको निर्णय गरेर कार्यान्वयन गरेर जाने कुरामा सरकार नअल्मलियोस्, त्यही भन्न चाहन्छु सरकारलाई। यदि सरकार अल्मलियो भने विद्रोह भनेको आवश्यकताले जमाउने चिज हो, त्यो विद्रोह ढिलो चाँडो जम्मिन्छ, त्यस्तो विद्रोह नजम्मियोस्।
विद्रोहको मोडालिटी चाहिँ कस्तो हुन्छ?
मोडालिटी जस्तो तपाईँले एउटा ब्यालुनलाई त्यसलाई एकदम थिच्नुभयो नि त्यो पड्किन्छ क्या। अहिले जसरी यो सरकारले कुनै पनि अर्थनीति नबनाइकन व्यवसायहरूलाई खेदेको खेदैछ, लखटेको लखटै छ, त्यो एकचोटि फर्क्यो भने अनि यो सरकार रहन्छ, ती बैंक रहन्छन्, ती दलाल, ती तस्कर, ती भूमाफिया रहन्छन्?
फेरि आगो लगाउनुहुन्छ? फेरि आगो लगाउने कोसिस सुरु गर्नुभएको?
रहँदैनन्। आगोको कुरा होइन, आफ्नो ज्यान र ज्यान दिन र ज्यान लिन पनि पछि पर्दैन क्या। जब विद्रोह त्यो विस्फोट हुन्छ नि, त्यो प्लानमा पर्छ नि मान्छे, अत्याचारमा पर्छ नि, अन्यायमा पर्छ नि, त्यो ज्यान लिन र ज्यान दिन पनि पछि पर्दैन। त्यस्तो अवस्थामा जनतालाई नपुर्याऊ, जनताको आवाज सुन, कर्णालीको जनताको आवाज सुन, वित्तीय आतङ्कबाट थलिएका व्यवसायीको आवाज सुन, ती उद्योगी आवाज सुन, वर्षौँदेखि पिल्सिएका ती भुइँ मान्छे गरिब सर्वहारा उत्पीडनको आवाज सुन। त्यही हो हामीले भनेको। त्यो सुनियो र व्यवस्थापन गरियो भने त्यो विद्रोह हुँदैन। त्यसलाई हेलचेक्राइ गरेर दमन गर्ने नीति लिएर हामीलाई गिरफ्तार गरेर भित्र राखेर त्यस्तो सोच्यो भने त्यो विस्फोट हुन्छ एक दिन।
हस् हस्, अन्तमा केही सन्देश छ आम जनताहरूलाई?
त्यो सत्य हो। यहाँलाई धेरै धन्यवाद। हाम्रो आवाज यहाँको मिडिया मार्फत देशभरि र विदेशमा पनि पुर्याइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सबै देशभरिका अभियन्ताजीहरूलाई हामी सुदूरपश्चिमबाट अहिले यो कालो सूचीमा परेका, लिलाम भएका, अप्ठ्यारोमा परेका व्यवसायहरूको डाटा सङ्कलन गर्दैछौँ। त्यो डाटा सङ्कलनमा सबै अभियन्ताहरूले अप्ठ्यारोमा परेका व्यवसायीहरू, चलायमान हुन नसकेका, धराशायी भएका उद्योगहरूले समन्वय गरेर सहकार्य गरेर हामीलाई सहयोग गरिदिनु होला। र 77 जिल्ला 14 अञ्चल 77 जिल्लामा सबै अभियन्ताहरूलाई मैले सबै जिल्लामा त्यो फर्म पठाइसकेको छु। म एउटा केन्द्रीय प्रवक्ताको हिसाबले सबै अभियन्ताहरूले त्यो फर्म भरेर तयारी अवस्था राख्नुहोला। हामी पश्चिमबाट पूर्वको यात्रामा छौँ। हामीले यो 75 जिल्ला अथवा पछिल्लोचोटि 77 जिल्ला बनाएको छ, त्यो जिल्लाको सबै भ्रमण गरेर कालो सूची कलेक्सन गरेर केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईलाई बुझाउँछौँ र दुर्गा प्रसाईज्यूले एउटा नीति तय गरेर हामीले अहिलेको बालेन सरकार, अर्थ मन्त्रालय, गृह मन्त्रालय कहाँ कहाँ बुझाउनु पर्ने हो र कसरी आगामी रणनीति तय गर्ने हो, त्यसपछि हामीले तय गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद।